स्वागत छ। आज हामी एउटा एकदमै आधारभूत तर निकै शक्तिशाली विषयमा कुरा गर्दैछौँ, प्रयोगात्मक अनुसन्धान डिजाइन। मतलब अनुसन्धानकर्ताहरूले कसरी यो गर्दा त्यो हुन्छ भनेर पत्ता लगाउँछन् भन्ने बारे।
हो, यो दुई कुरा सँगै हुन्छन् भन्नुभन्दा अलि गहिरो कुरा भयो होइन? खासमा कारण र प्रभावकै सम्बन्ध खोतल्ने विधि हो यो।
हो नि, हाम्रो आजको छलफलको उद्देश्य पनि त्यही हो। कसरी अध्ययनको संरचना बनाएर त्यो कारणात्मक सम्बन्ध नै पहिल्याउने, सहसम्बन्ध मात्रै होइन।
बिल्कुल। यसका लागि हामीले विभिन्न स्रोतहरू जस्तै ज्ञानकोश अनि केही प्राविधिक प्रस्तुतिहरू र अहिले चर्चामा रहेको कारणात्मक एआई सम्बन्धी सामग्रीहरू पनि हेरेका छौँ।
ल, त्यसो भए सुरु गरौँ न त। सबैभन्दा आधारभूत कुरा चरहरू, भेरिएबल्सबाट।
कुनै पनि प्रयोगको मुटु भनेकै स्वतन्त्र चर आइभी र आश्रित चर डिभी बीचको सम्बन्ध हो।
हो, आइभी भनेको कारण, जसलाई अनुसन्धानकर्ताले चलाउँछन्, परिवर्तन गर्छन्, अनि डिभी चाहिँ प्रभाव, जसलाई नापिन्छ। त्यो परिवर्तनले केही असर गर्यो कि गरेन।
हो, जस्तै उदाहरण दिएको थियो नि स्रोतमा, तातो मौसम आइभी बढ्दा आइसक्रिम बिक्री डिभी बढ्छ कि घट्छ।
ए हो, मौसममा बिक्री निर्भर भयो। अथवा त्यो विद्यार्थीको निन्द्राको उदाहरण पनि थियो क्यारे?
कति घण्टा सुत्छ आइभी भन्नेले परीक्षाको नतिजा डिभीलाई असर गर्छ कि गर्दैन। यहाँ निद्राको घण्टा हेरफेर भयो, नतिजा नापियो।
तर वास्तविक अनुसन्धान यति सिधा त पक्कै हुँदैन होला। यी दुईटा चर मात्रै त कहाँ हुन्छन् र?
होइन, हुँदैन। अरू धेरै कुरा हुन्छन् जसले नतिजालाई गडबड गर्न सक्छन्। निष्कर्ष नै गलत पो आउन सक्छ कहिलेकाहीँ।
ए हो, त्यहीँनिर हो कुरा। यी अरू कुरा, यी अन्य चरहरू के हुन् त जसले अनुसन्धान बिगार्न सक्छन्? सबभन्दा सामान्य चाहिँ कुन हो?
सबभन्दा सामान्य हो बाह्य चर, एक्सट्रेनियस भ्यारिएबल। यिनीहरू आफैमा आइभी होइनन्, तर डिभीलाई चाहिँ असर गर्न सक्छन्।
जस्तो?
त्यही आइसक्रिम बिक्रीकै कुरा गर्दा मौसम आइभी बाहेक अरू के हुन सक्छ, जस्तै त्यहाँ कुनै चाडपर्व परेको थियो कि वा अर्को पसलले छुट दिएको थियो कि, यस्ता कुराहरू।
ए बुझेँ। यिनीहरूले नतिजामा हल्ला वा नोइज थप्ने भए आइभीको खास असर छुट्याउन गाह्रो बनाउने।
हो, त्यसलाई प्रयोगात्मक त्रुटि पनि भनिन्छ, तर योभन्दा पनि अझ गम्भीर अवस्था आउन सक्छ।
कस्तो अवस्था?
जब यो बाह्य चर चाहिँ भ्रमपूर्ण चर बन्छ, कन्फाउन्डिङ भेरिएबल भन्छन् नि।
ए, कन्फाउन्डिङ। त्यो चाहिँ कसरी हुन्छ?
त्यो चाहिँ कस्तो भने बाह्य चर आइभीसँगै यसरी जोडिन्छ कि छुट्याउनै गाह्रो हुन्छ, अनि दुवैले मिलेर डिभीलाई असर गर्छन्। हामीलाई लाग्छ आइभीले गर्दा नतिजा आयो, तर खासमा त्यो लुकेको कन्फाउन्डिङ चरले काम गरिरहेको हुन सक्छ।
ओहो, त्यो त पुरै धोका भयो नि। कारण र प्रभावको दाबी नै गल्ती भयो।
हो नि, एउटाले खालि अलि धमिलो बनाउँछ बाह्य, अर्कोले त पुरै गलत चित्र देखाउँछ, भ्रमपूर्ण।
यो त ठूलो फरक रहेछ। अरू पनि थिए नि चरहरू स्रोतमा, सहवर्ती र मध्यम चरहरू भनेर।
ती पनि महत्त्वपूर्ण छन्। सहवर्ती चरहरू, कन्कमिटेन्ट भेरिएबल्स वा कोभेरिएट्स पनि भन्छन्। यिनीहरूलाई अनुसन्धानकर्ताले चलाउँदैनन्, तर नाप्छन्।
जस्तै?
जस्तै कुनै औषधिको परीक्षण गर्दा सहभागीको उमेर, लिङ्ग वा पहिलेदेखिको स्वास्थ्य अवस्था कस्तो छ, यिनीहरूलाई नियन्त्रण त गर्न सकिन्न, तर विश्लेषण गर्दा यिनको हिसाब किताब राख्नुपर्छ, नतिजा बुझ्न सजिलो हुन्छ।
ठिक छ। अनि त्यो मध्यम चर, मोडरेटिङ भ्यारिएबल नि, त्यसले के गर्छ?
मध्यम चरले त आइभी र डिभी बीचको सम्बन्धको प्रकृति नै बदलिदिन्छ, कि त बलियो बनाउँछ कि कमजोर, कि त पुरै उल्टाइदिन्छ पनि।
ए, कसरी?
जस्तै मानौ धेरै घण्टा काम गर्दा आइभी उत्पादन बढ्छ डिभी, सामान्यतया यस्तै सोचिन्छ। तर यदि काम गर्ने मान्छेको अनुभव मध्यम चर कम छ भने नि धेरै घण्टा काम गर्दा त झन थाकेर गल्ती गरेर उत्पादन घट्न पनि सक्छ।
ए हो त, यहाँ त अनुभवले सम्बन्ध नै उल्टाइदियो।
हो, अनुभवले त्यो सम्बन्धलाई मोडरेट गर्यो।
बुझेँ। बापरे, अनुसन्धानको दुनियाँ त यस्तो पासोहरूले भरिएको रहेछ। बाह्य, भ्रमपूर्ण, सहवर्ती, मध्यम। अनि यस्तो जटिलतामा कसरी बलियो अध्ययन गर्ने त? कसरी वास्तविक कारण छुट्याउने?
हो, यहीँनिर आउँछ डिजाइनको महत्त्व, खास गरी साँचो प्रयोगात्मक डिजाइनको।
यसका तीनवटा मुख्य आधार स्तम्भहरू हुन्छन्।
तीन स्तम्भ?
यदि यो तीनवटै पूरा भयो भने त्यो डिजाइन कारण र प्रभाव देखाउन सबैभन्दा बलियो मानिन्छ, वैज्ञानिक रूपमा सबैभन्दा कडा।
ल भन्नुस् न त, पहिलो स्तम्भ के हो जहाँ अनुसन्धानकर्ताले केही गर्छन्?
त्यो हो हेरफेर, म्यानिपुलेसन। मतलब अनुसन्धानकर्ताले चुपचाप हेरेर बस्ने होइन, उसले सक्रिय रूपमा आइभीलाई नियन्त्रण गर्छ, चलाउँछ।
जस्तै?
जस्तै बिरामीको एक समूहलाई नयाँ औषधि दिने, अर्कोलाई नदिने, वा विद्यार्थीहरूको एक समूहलाई नयाँ तरिकाले पढाउने, अर्कोलाई पुरानै तरिकाले। केही हस्तक्षेप गर्ने अनि त्यसको असर हेर्ने।
सक्रिय हस्तक्षेप, बुझे। अनि दोस्रो स्तम्भ जसले तुलना गर्न मद्दत गर्छ जस्तो लाग्यो?
हो, त्यो हो नियन्त्रण, कन्ट्रोल। यसको मतलब प्राय एउटा नियन्त्रण समूह, कन्ट्रोल ग्रुप राख्ने। यो समूह चाहिँ प्रयोगात्मक समूह जस्तै हुनुपर्यो धेरै कुरामा, तर मुख्य फरक के भने उनीहरूले त्यो हेरफेर वा उपचार पाउँदैनन्।
ए, अनि के पाउँछन् त?
कहिलेकाहीँ केही पनि पाउँदैनन्, कहिलेकाहीँ प्लेसिबो दिइन्छ, मतलब औषधि जस्तो देखिने तर काम नगर्ने चिज। त्यसपछि दुई समूहको डिभी तुलना गरिन्छ। उपचार पाएको समूहमा नपाएको भन्दा फरक आयो कि आएन।
त्यसले उपचारको असर छुट्याउन मद्दत गर्यो। ठिक छ। र तेस्रो स्तम्भ, यो त झन महत्त्वपूर्ण होला जस्तो छ निष्पक्षताको लागि।
हो, यो तेस्रो स्तम्भ यादृच्छिकीकरण, ऱ्यान्डमाइजेसन। साँचो प्रयोगको लागि त यो नभई हुँदैन भन्दा नि हुन्छ।
यादृच्छिकीकरण भनेको?
भनेको अध्ययनमा भाग लिने हरेक मान्छेको प्रयोगात्मक समूह वा नियन्त्रण समूहमा पर्ने सम्भावना बराबर हुनुपर्यो। अनि त्यो छनौट चाहिँ पुरै अनियमित, मतलब चिट्ठा ताने जस्तो हुनुपर्यो।
ए, किन होला यो यति महत्त्वपूर्ण?
किनभने त्यसले समूह बनाउँदा हुन सक्ने पक्षपात हटाउँछ। मान्छेहरूका बीचमा पहिलेदेखि नै हुने फरकहरू हुन्छन् नि, कोही बाठो, कोही अल्छी, कोही स्वस्थ, कोही रोगी। यादृच्छिकीकरणले यस्ता फरकहरू दुवै समूहमा लगभग बराबर रूपमा बाँडियोस् भन्ने सुनिश्चित गर्छ। नत्र त समूहहरू सुरुमै फरक भयो भने तुलनाको के अर्थ भयो र?
हो त नि, सुरुमै एउटा समूहमा तेज विद्यार्थी मात्रै परे भने त नतिजा त्यसै फरक आइहाल्छ नि।
बिल्कुल, त्यही भएर यो यादृच्छिकीकरण एकदमै महत्त्वपूर्ण छ।
त्यसो भए त्यो निद्राको उदाहरणमा फेरि जाँदा पहिला विद्यार्थीहरूलाई चिट्ठा तानेर दुई समूहमा बाँडियो, यादृच्छिकीकरण। अनि एक समूहलाई 8 घण्टा सुत्न लगाइयो, अर्कोलाई 4 घण्टा, हेरफेर। अनि दुवै समूहको परीक्षाको नतिजा हेरियो, नियन्त्रण। हो।
हो, यी तीनवटै भयो भने त्यो साँचो प्रयोग भयो।
गजब। अनि यी तीन स्तम्भ कति राम्रोसँग पूरा हुन्छन् भन्नेमा डिजाइनको बलियोपना भर पर्ने भयो, एउटा तह जस्तो।
हो, एक किसिमको पदानुक्रम नै बन्छ। सबैभन्दा माथि स्वर्ण मानक भनौँ न, त्यही साँचो प्रयोगात्मक डिजाइन भयो।
यस ढिटमा पनि त अझ प्रकारहरू थिए नि स्रोतमा। त्यो सोलोमन फोर समूह डिजाइन भन्ने कस्तो थियो?
त्यो सोलोमन फोर समूह डिजाइन निकै चलाक छ। त्यसमा चारवटा समूह हुन्छन्, दुई प्रयोगात्मक, दुई नियन्त्रण। तर फरक के भने एक प्रयोगात्मक र एक नियन्त्रण समूहले मात्र सुरुमा प्री-टेस्ट दिन्छन्।
ए, किन त्यस्तो?
त्यसले के थाहा पाउनु मद्दत गर्छ भने कतै त्यो सुरुको टेस्टले नै त मान्छेको व्यवहार वा पछिको नतिजामा असर पो पार्यो कि। कहिलेकाहीँ टेस्ट दिएपछि मान्छे अलि सचेत हुन्छ नि त।
ए हो त, टेस्ट आफैले पो असर गर्ने हो कि भनेर जाँच्नलाई। निकै सूक्ष्म रहेछ। अनि त्यो क्रसओभर वा दोहोरिएको मापन डिजाइन नि?
क्रसओभरमा चाहिँ एउटै मान्छेले दुवै अवस्था अनुभव गर्छ। जस्तै पहिला उपचार ए लियो अनि केही समयपछि उपचार बी लियो। यसरी हरेक मान्छे आफै आफ्नो नियन्त्रण भयो।
फाइदा के भयो त?
फाइदा के भने मान्छे पछि हुने प्राकृतिक फरकपनले नतिजामा कम असर पार्यो, किनभने तपाईँ एउटै मान्छेलाई दुई अवस्थामा तुलना गर्दै हुनुहुन्छ। तर चुनौती के भने पहिलो उपचारको असर दोस्रोमा पनि रहिरहन सक्छ कि भन्ने डर हुन्छ। त्यसलाई क्यारी ओभर प्रभाव भन्छन्।
बुझे। ल, यो भयो सबैभन्दा बलियो तह। अब अलि तल झर्दा जहाँ निश्चितता अलि कम हुन्छ, अर्ध प्रयोगात्मक डिजाइन, क्वाजी एक्सपेरिमेन्टल। यो अर्ध किन भनियो?
अर्ध मतलब लगभग वा जस्तो देखिने। यसमा साँचो प्रयोगको कम्तीमा एउटा स्तम्भ छुटेको हुन्छ, प्रायःजसो यादृच्छिकीकरण नै छुटेको हुन्छ।
किन छुट्छ त यादृच्छिकीकरण?
वास्तविक संसारमा सधैँ मान्छेलाई समूहमा अनियमित तरिकाले बाँड्न मिल्दैन नि, कि त नैतिक हुँदैन कि त व्यावहारिक। जस्तै कुनै एउटा पुरै स्कुलमा नयाँ कार्यक्रम लागू गरियो भने त्यहाँका विद्यार्थीलाई अर्को स्कुलको विद्यार्थीसँग कसरी अनियमित रूपमा तुलना गर्ने? समूह त पहिलेदेखि नै बनेका छन्।
ए हो त। यस्तो बेला अर्ध प्रयोगात्मक डिजाइन प्रयोग हुने भयो।
हो, यो साँचो प्रयोग जत्तिको बलियो त हुँदैन, तर केही नगर्नुभन्दा त धेरै राम्रो हो नि।
जस्तै त्यो स्रोतमा भनेको गैर यादृच्छिक नियन्त्रण समूह डिजाइन, यसमा समूह त हुन्छन् तर र्यान्डम हुँदैनन्।
हो, जस्तै एउटा स्कुलले नयाँ विधि चलायो, अर्कोले पुराने। यहाँ सुरुमै दुई स्कुलका विद्यार्थी फरक हुन सक्छन् भन्ने शङ्का रहिरहन्छ, त्यसैले कारण र प्रभावको दावी अलि कमजोर हुन्छ।
त्यो शङ्का। अनि पदानुक्रममा अझै तल पूर्व प्रयोगात्मक डिजाइनहरू, प्री एक्सपेरिमेन्टल।
हो, यिनीहरूमा नियन्त्रण एकदमै थोरै हुन्छ। कारण र प्रभावबारे त केही भन्नै नसकिने जस्तो हुन्छ।
त्यस्तो कमजोर।
जस्तै वान सट केस स्टडी भन्ने हुन्छ। एउटा समूह लिने, उपचार दिने अनि नाप्ने, सकियो।
सुरुमा कस्तो थियो भन्ने पनि छैन।
तुलना गर्ने समूह पनि छैन।
छैन। त्यसैले त्यो उपचारले गर्दा नै नतिजा आएको हो कि अरू केहीले गर्दा हो भन्नै सकिन्न। यो त खालि केही भयो कि भनेर हेर्न मात्रै काम लाग्छ, कारण पत्ता लगाउन होइन। ठिक छ, यसले डिजाइनका प्रकारहरू र तिनीहरूको क्षमताको राम्रो खाका दियो। अब अलिकति यिनलाई कार्यान्वयन गर्ने कुरा गरौँ न। चाहिने साधनहरू, डेटा सङ्कलन, विश्लेषण पहिले कसरी गर्थे?
परम्परागत रूपमा त अब कागज कलमको सर्वेक्षण हुन्थ्यो, मानकीकृत परीक्षणहरू हुन्थे हैन, अवलोकन गरिन्थ्यो।
अनि विश्लेषण?
विश्लेषणको लागि त तथ्याङ्कीय सफ्टवेयर चाहियो। SPSS, SAS खुब चल्थ्यो पहिले। अहिले त R अनि पाइथनका लाइब्रेरीहरू जस्तै साइपाई, स्ट्याट्स मोडल्स धेरै प्रयोग हुन्छन्।
के गर्थे त यो सफ्टवेयरले?
अब साधारण तुलनाको लागि टी टेस्ट, एनोभा जस्ता परीक्षणहरू चलाइन्थ्यो। समूहहरू बीचको फरक साँच्चै अर्थपूर्ण छ कि छैन भनेर हेर्न।
अनि त्यो फ्याक्टोरियल डिजाइनको कुरा गर्नुभएको थियो नि, जब एकभन्दा बढी आइभी हुन्छन्।
हो, फ्याक्टोरियल डिजाइन तब चाहिन्छ जब दुई वा बढी आइभीहरूले एकअर्कालाई असर गर्न सक्छन् कि भन्ने लाग्छ। अन्तर्क्रिया, इन्टरेक्सन हेर्नलाई। जस्तै 2x3 factorial डिजाइनमा दुईटा आइभी भयो, पहिलोको दुई तह, दोस्रोको तीन तह। यसले हरेक आइभीको छुट्टै असर, मेन इफेक्ट पनि देखाउँछ अनि तिनीहरूको अन्तर्क्रिया, इन्टरेक्सन इफेक्ट पनि। निकै उपयोगी डिजाइन हो यो।
तर अहिले जमाना बदलियो। एआईले त यो क्षेत्रमा ठुलै तहल्का मचाएको छ होला नि।
हो, बिल्कुल। खास गरी डिजाइन र विश्लेषण दुवैमा। डिजाइनमा त डिजिटल ट्विन्सको कुरा आउँछ, वास्तविक प्रणालीको भर्चुअल नक्कल बनाएर सिमुलेसन गर्ने।
कस्तो?
जस्तै सहरको ट्राफिक प्रणालीको डिजिटल ट्विन बनाएर दर्जनौं नयाँ नियमहरू पहिले कम्प्युटरमै परीक्षण गर्ने, वास्तविक सडकमा लागू गर्नु अघि नै।
ओहो, त्यो त गजब भयो। अनि विश्लेषणमा नि ती सुरुका कन्फाउन्डिङ चरहरू सम्हाल्न एआईले कसरी मद्दत गर्छ?
विश्लेषणमा चाहिँ कारणात्मक एआई वा कारणात्मक अनुमान गर्ने विशेष उपकरणहरू आएका छन्। माइक्रोसफ्टको डुआई, इकन एमएल, गुगलको कजल इम्प्याक्ट जस्ता।
यिनीहरूले के गर्छन्?
यिनीहरूले चाहिँ त्यो अवलोकनमा आधारित गडबड डेटाबाट पनि, जहाँ यादृच्छिकीकरण गर्न सकिएको थिएन, त्यहाँबाट पनि सक्दो कारण र प्रभाव निकाल्ने कोसिस गर्छन्। ती कन्फाउन्डिङ चरहरूलाई गणितीय तरिकाले नियन्त्रण गर्न खोज्छन्।
यो त ठूलो कुरा भयो, खास गरी जहाँ प्रयोग गर्नै मिल्दैन, जस्तै नीति निर्माणमा।
हो नि। अनि च्याट जीपीटी जस्ता अरू एआई उपकरणले त अनुसन्धानको सुरुवाती कामहरू, साहित्य खोज्ने, आइडिया निकाल्ने, ड्राफ्ट लेख्ने यस्ता काममा पनि सघाइरहेका छन्।
समय त निकै बच्ने भयो अनुसन्धानकर्ताको।
त्यो त हो।
ल, त्यसो भए डिजाइनले कारण र प्रभाव देखाउने भयो, तर त्यो प्रमाण बलियो हुन त प्रक्रिया निष्पक्ष हुनु पर्यो। हामीले हेरफेर, नियन्त्रण, यादृच्छिकीकरणको कुरा गर्यौं, तर मान्छेको आफ्नै सोचाइ, अपेक्षाले पनि त असर गर्छ होला नि। यहीँनिर त्यो अन्धोपन वा मास्किङको कुरा आउँछ हैन, ब्लाइन्डिङ।
हो, अन्धोपन वा मास्किङ एकदमै महत्त्वपूर्ण छ, खास गरी औषधि वा मनोवैज्ञानिक उपचारको अनुसन्धानमा।
के हो यो खासमा?
यो भनेको चाहिँ अध्ययनमा संलग्न मान्छेहरूलाई, कि त सहभागीलाई, कि अनुसन्धानकर्तालाई, कि दुवैलाई को कुन समूहमा छ, उपचार पाएको कि नपाएको भन्ने थाहा नदिने प्रक्रिया हो।
किन थाहा दिनु भएन?
किनभने थाहा पाएपछि मान्छेको व्यवहार वा सोचाइ बदलिन्छ के। जस्तै बिरामीलाई थाहा भयो कि उसले सक्कली औषधि पाएको छ भने उसलाई त्यसै पनि अलि निको भए जस्तो लाग्न सक्छ। प्लासिबो इफेक्ट भन्छन् नि।
ए हो त। अनि अनुसन्धानकर्तालाई थाहा भयो भने नि?
उनीहरूले पनि जानेर वा नजानेर उपचार पाएको समूहको नतिजालाई अलि बढी राम्रो देख्न सक्छन्। मूल्याङ्कन गर्दा पक्षपात हुन सक्छ, अब्जर्भर बायस भन्छन्।
त्यसैले कसलाई थाहा छैन भन्ने आधारमा यसका प्रकारहरू हुने भए?
हो, एकल अन्धो सिङ्गल ब्लाइन्डेडमा प्राय सहभागीलाई मात्र थाहा हुँदैन। डबल अन्धो डबल ब्लाइन्डेडमा चाहिँ सहभागी र उपचार दिने नतिजा नाप्ने अनुसन्धानकर्ता दुवैलाई थाहा हुँदैन। यो धेरैजसो क्लिनिकल ट्रायलमा प्रयोग हुन्छ।
यसलाई नै स्वर्ण मानक मान्ने?
प्राय। अझ कहिलेकाहीँ त ट्रिपल अन्धो पनि हुन्छ।
त्यो भनेको?
त्यसमा त सहभागी, अनुसन्धानकर्ता र पछि डेटा विश्लेषण गर्ने मान्छे कसैलाई पनि थाहा हुँदैन को कुन समूहमा थियो भनेर, जबसम्म विश्लेषण सकिँदैन।
ओहो, पुरा गोप्य। तर सधैँ यसरी अन्धो बनाउन सम्भव हुन्छ र?
हुँदैन, कहिलेकाहीँ असम्भव हुन्छ। जस्तै शल्यक्रिया र फिजियोथेरापीको तुलना गर्दा कसरी अन्धो बनाउने? बिरामीलाई पनि थाहा हुन्छ, डाक्टरलाई पनि।
हो त। यस्तो बेला के गर्ने त?
यस्तो बेला खुला लेभल, ओपन लेभल परीक्षण गरिन्छ, जहाँ सबैलाई थाहा हुन्छ कसले के उपचार पाइरहेको छ। तर यस्तोमा पक्षपातको जोखिम बढी हुन्छ, त्यसैले नतिजा व्याख्या गर्दा होसियार हुनुपर्छ।
बुझे। तर मुख्य कुरा के भने त्यो मानवीय पक्षलाई सकेसम्म नियन्त्रण गर्ने प्रयास गर्नु महत्त्वपूर्ण रहेछ।
हो, निष्कर्षको विश्वसनीयता जोगाउन यो आवश्यक छ।
ल, अब यो सबैलाई एक ठाउँमा ल्याउन त आजको छलफलको सार के भयो? मलाई के लाग्यो भने यो अनुसन्धान डिजाइन भनेको खालि डेटा जम्मा गर्ने मात्रै होइन रहेछ। यो त एउटा जानी जानी बनाइएको संरचना रहेछ, होइन? एउटा योजना जसले हामीलाई त्यो हल्लाबाट सत्य छुट्याउन मद्दत गर्छ। अनि क र ख सँगै देखिए भन्नुबाट कले गर्दा ख भयो भन्न सक्ने बनाउँछ।
एकदम सही भन्नुभयो। र यो सोचाइ, यो विधि त कति ठाउँमा चाहिन्छ हेर्नुहोस् न। चिकित्सा, मनोविज्ञान, शिक्षा, अर्थशास्त्र, नीति बनाउँदा, यहाँसम्म कि हामीले प्रयोग गर्ने एपहरूमा हुने सानोतिनो एबी परीक्षणमा पनि यही सिद्धान्त लागू हुन्छ।
हो त नि, जताततै रहेछ।
र अब त झन् कारणात्मक एआई जस्ता नयाँ साधनहरूले गर्दा यो व्यवस्थित तरिकाले अझ भरपर्दो ज्ञान निकाल्ने सम्भावना बढेको छ।
निश्चय पनि। ल, अब जाँदा जाँदै एउटा सोचनीय प्रश्न छोडौँ न त। जब एआई यस्तो उत्तम डिजिटल प्रयोगहरू डिजाइन गर्न र सिमुलेट गर्न झन्झन सक्षम हुँदै जान्छ, हैन? वास्तविकताको त्यो डिजिटल नक्कल बनाउन सिपालु हुँदै जान्छ। तब अनुसन्धानकर्ताहरूमा कस्तो नयाँ जिम्मेवारी थपिएला? हामी कसरी पक्का हुन सक्छौँ कि ती सिमुलेसनहरूले वास्तविक संसारको त्यो जटिलतालाई साँच्चै समेटेका छन्? कतै ती डिजिटल ट्विन्सहरू जुन सायद पहिलेको पक्षपातपूर्ण डेटाबाट सिकेका हुन सक्छन्, तिनले कारण र प्रभावबारेको हाम्रो बुझाइमा पहिले नसोचेको नयाँ किसिमको पूर्वाग्रह पो थप्ने हुन् कि?
हो, यो एकदमै गम्भीर प्रश्न हो। एआई मोडलको आधार के हो, त्यसले कस्तो पूर्वाग्रह बोकेको छ र त्यसको नतिजालाई वास्तविक संसारमा कसरी लागू गर्ने भन्ने कुरामा अब झन धेरै सचेत हुनुपर्छ।
पक्कै पनि यो विषयमा भविष्यमा अझै धेरै कुरा गर्नुपर्ला।